कृपया नबोक्नु होला, त्यो गलत हो।
तर हिजो तपाईँ मिडियामा छँदा त फेरि तपाईँले भनेकै कुराहरूलाई फेरि सत्य मान्नुहुन्थ्यो नि त तपाईँले, अनि आज चाहिँ फेरि अरूले लेखेको कुरालाई किन असत्य मान्नुहुन्छ?
त्यो लेखेको नलेखेको भन्दा पनि तथ्य र प्रमाणहरूको आधारमा हुने कुराहरू हुन्। त्यस कारणले अब मैले अहिले जे भने त्यसको त केही आधारहरू छन् नि त। म विभिन्न केसहरूमा आधारका आधारमा बोल्ने हो, समग्रतामा त्यसलाई हेऱ्यो भने त्यसको जवाफ हुँदैन। त्यस कारणले त्यो गलत हो, मैले गलत भनिसकेँ त्यसको प्रमाणै मसँग त अब त्यस्तै होला भनेर मैले आफूले पनि रेकर्डिङ त राख्नु पऱ्यो नि त।
जस्तो सभापतिज्यू हजुरले
त्यस कारणले त्यो गलत हो, त्यो प्रसङ्ग गलत हो।
सभापतिज्यू तपाईँ प्रबन्ध निर्देशक हुनुहुन्थ्यो गोर्खा मिडिया नेटवर्कको होइन?
त्यो मैले गृहमन्त्रीलाई दोष लगाउने भन्ने कुरा गरेको कुरा गलत हो है। यसलाई यहाँबाट तपाईँहरूको यो मिडिया मार्फत म भ्रम छाड्न चाहन्छु। त्यो कहीँ कतै कसैले प्रमाण त्यो लिखित रूपमा पनि छ, यस्तै होला भनेर मैले पहिले पनि समितिमा भनेको थिएँ कि यहाँ भ्रम छाप्छन्, आफ्नो स्वाद अनुसार छाप्ने चलन हुन्छ भन्ने भएर हुनाले त्यो गलत हो बिल्कुल। मैले त्यस प्रसङ्गमा गृहमन्त्रीको नाम लिएको या गृहमन्त्रीलाई दोष लगाएको कहीँ कतै कहीँ पनि छैन। नसुहाउने कि नसुहाउने भन्ने कुराका प्रमाणहरू मैले समितिमा यथेष्ट पुग्ने गरी प्रस्तुत गरेको। त्यो सबैलाई लाग्ने कुरा भयो। आफू हुँदाहुँदै त्यो घरमा चोरी भयो, त्यो घरको जिम्मेवार मान्छे तँ थिइस्, अनि घरमा आफै पनि जिम्मेवार मान्छे पनि हुने, घरमा चोरी हुँदाखेरि तेरो दोष हुँदैन भन्ने जस्तो तपाईँको प्रश्न हो यो। त्यसका आधार, तथ्य, प्रमाणहरू समितिलाई दिएको त्यस कारणले हो। समितिले त्यसकै आधारमा भन्ला किस कारणले, के के तथ्यले, के के कारणले त्यसमा मेरो संलग्नता छैन भन्ने कुरा त्यसैका लागि नै समितिले बनाएको हो। त्यसैका लागि तपाईँले भने जस्तो लामो बयानहरू भएको छ। ती तपाईँकै प्रश्नहरूको आधारहरू र प्रमाणसहित मैले प्रस्तुत गरेको, आफूलाई स्पष्ट पार्ने त्यो अवसरका रूपमा त्यस कारणले मैले लिएको भनेको। कसैको आम्दानीको स्रोत, कसैको आयको स्रोत हेर्ने विभिन्न निकायहरू छन्। त्यसलाई हेर्नुपर्ने कुराहरू, एउटा बुझ्नुपर्ने कुराहरू बुझेर हेरेर त्यतिखेरको समयमा विवाद नभएको समयमा, आज विवादै विवाद या भित्री कुराहरू यस्तो रहेछन् भन्ने कुरा आएको सुविधाको कुरा गरेको होइन। त्यतिखेरको बेलामा जे आफूलाई थाहा भएको थियो, जे देख्न सकिन्थ्यो, जे हेर्न सकिन्थ्यो, त्यो हेर्न सकेर त्यसका आधारमा गर्ने हो। र यसका लागि कसको सम्पत्तिको स्रोत के हो, कसको आयको स्रोत के हो, कसले कहाँबाट सम्पत्ति ल्याएको, त्यो सम्पत्ति सही काम गरेर ल्याएको कि गलत गरेर ल्याएको हो भन्ने कुरा हेर्ने राज्यका विभिन्न निकायहरू छन्। मैले हेर्दाखेरि त्यतिखेरसम्ममा मेरो जानकारीमा आएका कुराहरू नभएका कारणले हेरेर जानेर बुझेरै गरेको। यो पनि त काहीँ कतै म त छोडेर गएको 1.5 वर्षपछि विभिन्न अनुसन्धानले जानकारी आएपछि थाहा भएको कुरा हो नि, त्यतिखेर थाहा भएको कुरा होइन। त्यतिखेर पनि आएको भए त्यतिखेरै तत्काल थाहा हुन्थ्यो। त्यस कारणले कतिपय कुरा जब जतिखेर उजागर हुन्छ त्यतिखेर हेरिन्छ, उजागर नहुँदाखेरि त्यसबारेमा थाहा नहुनु स्वाभाविक हो। तर सामान्य आम रूपमा त कसैलाई पनि थाहा थिएन नि त।
ग्लानी अथवा पश्चाताप छ कि छैन? जीवी राईसँग सङ्गत गरेकोमा ग्लानी पश्चाताप छ कि छैन आजको दिनमा तपाईँलाई?
जीवी राईसँग सङ्गत गरेकोमा एउटा गलत क्रियाकलापहरू भएको रहेछ भन्ने कुरा आज देख्दाखेरि अझ बढी ध्यान दिनु पर्थ्यो होला, अझ हेर्नु पर्थ्यो होला भन्ने कुराको महसुस त भइहाल्छ नि।
कमजोरी तपाईँले गर्नुभएको रहेछ, स्वीकार्नुहोस्।
हजुर,
कमजोरी त भएको रहेछ नि त हजुरबाट।
के कमजोरी भएको रहेछ?
जस्तो त्यति बेला तपाईँले अनुसन्धान सबै गर्नु भएन, थाहा भएन होइन?
मैले सबै थाहा पाइसक्नु पर्ने थियो पहिले। ए त्यो मबाट त्यो त्यही थाहा पाउन नसक्नु, मान्छेलाई पुरै थाहा पाउन नसक्नु चाहिँ मेरो कमजोरी भयो। भ्रष्टाचारका विषयमा के हुँदै थियो र के भयो, मैले आफैले भन्नुभन्दा आम जनताले भनेकै छन्। नेपालमा यो फाइल भन्ने कुरा 2 वर्ष अगाडिसम्म सुनिएको थिएन। फाइल फाइल फाइल, अहिले कमसेकम फाइल नेपाली जनताको घर घरमा, जन जनमा, संसद संसदमा फाइल, भ्रष्टाचारको फाइल फाइल भनेर आएको छ नि। मैले एउटा कुरा भनेको थिएँ, यहाँले पनि सुन्नुभयो होला। एउटा हिम्मत हुन्छ, अर्को ताकत हुन्छ। हिम्मत हामीसँग छ, ताकत नेपाली जनताले अब दिनुपर्नेछ। 21 सिटको ताकतले त्यो हिम्मतलाई सघाएको छैन। र अर्को एउटा ढङ्ग, हिम्मत, ताकत र ढङ्ग, यो तीनवटा चिज मिलेपछि यो देशमा परिवर्तन भएरै जान्छ। हामी त्यसको यात्रामा अगाडि बढेका छौँ। यो फाइल फाइल फाइलको डरले होला भ्रष्टाचारलाई 5 वर्षभित्र भ्रष्टाचारको फाइल चाहिँ 5 वर्ष हदम्यादको जुन कुरा गरेका छन् नि, हाम्रो लासमाथि टेकेर पास गर्नु होला त्यस्तो कानुन। हाम्रो लासमाथि टेकेर पास गर्नु होला। हामी जिउँदै छँदा कुनै पनि किसिमका यी र यस्ता भ्रष्टाचारीलाई जोगाउने र भ्रष्टाचार मौलाउने कुनै पनि कानुन कुनै हालतमा पास गर्न दिँदैनौँ। खबरदारी गर्न चाहन्छौँ। मैले यो कुरा स्पष्ट रूपमा भनेको छु। हो, बहुमतको बलमा बल मिच्याइ गरेर सदनमा हामीलाई पेल्लान्, हामीलाई जित्न खोज्लान्, त्यतिखेर हामी त्यहाँबाट आवाज उठाउँछौँ, तपाईँले साथ दिनुहोला। त्यतिखेर हाम्रो ताकतले पुगेन भने, हाम्रो ताकतले पुगेन भने हामी आवाज दिन्छौँ, साथी हो, हाम्रो ताकतले पुगेन। त्यतिखेर चाहिँ जो जहाँ जुन अवस्थामा छ निस्किनु होला, हामी परिवर्तन गरेरै छाड्छौँ।
अहिले हरेक सुरुवात केही न केही नयाँ र केही न केही नेपालको आवश्यकता, आजको युवा पुस्तालाई कसरी यो देशमा रोक्न सकिन्छ भन्ने एउटा प्रयास स्वरूप हामी सब विभिन्न विभागहरू करिब अहिले हामी केही रिफर्महरू त गरिरहेका छौँ, तर 38वटा जति विभागहरू छ पार्टीमा, ती विभागमध्ये करिब 5वटा विभागले आजको यो कार्यक्रम आयोजना गरिरहेको छ। म सबभन्दा पहिला आयोग यो जुन विभागका साथीहरूलाई धन्यवाद दिन चाहन्छु र पत्रकार मित्रहरूलाई हाम्रा यी प्रयासहरूलाई समाचार बनाएर दूरदराजसम्म रहेका नेपाली नागरिकलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ राजनीति कस्तो राजनीति गरिरहेछ, के का लागि राजनीति गरिरहेको छ, जनताको आवश्यकता र जनताले देशले खोजेको जस्तो राजनीति गर्दैछ कि नेता बन्न र तपाईँका चाहिँ अहिलेसम्म देशमा भएको जस्तै राजनीति गरिरहेको छ भनेर जुन सञ्चार माध्यमको मार्फत जनताको दूर घर घरमा पुर्याउने जुन प्रयास यहाँले गरिदिइराख्नु भएको छ, हरेक कार्यक्रमहरूमा सञ्चार माध्यमको पत्रकार साथीहरूको जुन सहयोग छ, म यसको लागि चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट। र हामी पार्टी पङ्क्तिमा जहिले पनि छलफलहरू गर्दै गर्दाखेरि कहिलेकाहीँ मिडियामा हामी अलि मिडिया फ्रेन्डली भएनौँ कि भन्ने कुराहरू पनि उठिरहेको हुन्छ। तर हामीले जहिले पनि मिडियाका साथीहरूसँग जो कसैले पनि बोलिरहेकै जस्तो लाग्छ, आफ्ना कुरा राखिरहेकै जस्तो लाग्छ, तर अलिकति विषयवस्तुभन्दा बाहिर हेडलाइन मात्रै बनाउनका लागि जनतालाई भ्रम छिर्ने, यो छर्ने किसिमका, भ्रमित हुने किसिमका चाहिँ विषयवस्तु भन्दा पनि अलिकति जनतालाई जुन विषय तपाईँहरूले पुर्याइदिनुहुन्छ जनताको घर दैलोमा, जनता सामु, ती कुराहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सक्कली रूप, राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्न भनेर पोलिटिक्समा आएको छ त्यो कुराहरू दिइदिनुहोस् भन्ने हाम्रो अनुरोध मात्रै हो। त्यस कारणले हामी मिडियाका साथीहरूसँग जहिले पनि नजिकै बसेर काम गर्न चाहन्छौँ र मिडियासँगै सँगै नै यो देश समृद्ध बनाउनको लागि उहाँहरूसँगै काम गर्न चाहन्छौँ। र आज यहाँ उपस्थित हुनुभएका सबैजना जो जो जहाँ जहाँबाट विभिन्न विभागका साथीहरू हुनुहुन्छ, बाहिरबाट जो जो साथीहरू उपस्थित हुनुहुन्छ, आज चाहिँ मलाई लाग्छ एउटा राष्ट्रिय आविष्कार केन्द्रको एउटा बुक चाहिँ बिक्रीमा छ, त्योभन्दा बाहेक चाहिँ आज प्रदर्शनी मात्रै हो। यहाँबाट बेचबिखान गर्ने, बिक्री गर्ने भन्दा पनि हामी नेपाली दाजुभाइहरूले, युवा पुस्ताहरूले नेपालमै बस्नका लागि के गरिरहेका छन् त भनेर त्यो देखाउने प्रयास स्वरूप आजको यो कार्यक्रम हो। त्यस कारणले यस्ता कार्यक्रमहरू अब आउने दिनमा निरन्तर यो चाहिँ केन्द्रमा मात्रै नभएर प्रदेशमा, जिल्लामा, पालिका लेभलमा सम्म पनि यस्ता कार्यक्रमहरू लिएर जाने र यसमा चाहिँ विशेष गरी डाक्टर प्रभात अधिकारी उहाँ आफै एउटा मेडिकल डक्टर हुँदाहुँदै पनि उहाँले यति धेरै स्टार्टअपको लागि यति धेरै प्रयास गरिराख्नु भएको छ। हरि जोशीजी लगायत यहाँ हाम्रो रामकृष्ण भट्टराईजी लगायत साथीहरू जो एकदमै एक्टिभली चाहिँ युवा पुस्तालाई नेपालमा रोक्ने प्रयास गरौँ सबैजनाले। यो प्रयास गर्दाखेरि कमसेकम 100जना जाँदै हुनुहुन्छ भने त्यहाँबाट 5जना मात्रै रोक्न सकियो भने पनि यो एउटा प्रयास हुन्छ भनेर स्टार्टअपलाई, साना व्यवसायहरूलाई, यो एसएमई भनिन्छ, यो स्मल इन्टरप्राइजेसहरूलाई चाहिँ प्रायोरिटी दिने कोसिसले आज यो कार्यक्रम आयोजना गरिएको छ। र यसको यो बाहिर मात्रै नभएर केही नीति मन्थन, यस्तै विषयलाई कसरी हामी नेपालमा चाहिँ साना साना व्यवसायहरू गर्न सक्छौँ, स्टार्टअपहरू कसरी गर्न सक्छौँ भनेर त्यो विषयलाई लिएर आज 5वटा नीति मन्थनको कार्यक्रम पनि हाम्रो यसै कार्यालयको विभिन्न रुममा त्यो कार्यक्रमहरू पनि आयोजना गरिएको छ। मैले यहाँहरूलाई यति जानकारी गराउँदै आजको यो कार्यक्रम सुरु भएको घोषणा घन्टी बजाएर गरौँ, होइन? हस्।
हुनुभएका कतिजना इन्जिनियर हुनुहुन्छ यो फ्लोरबाट? एकचोटि हात उठाइदिनुहोस् त। इन्जिनियर साथीहरूले हात उठाइदिनुहोस् त। IT technician कति हुनुहुन्छ? व्यवसायी कति हुनुहुन्छ? डाक्टर कति हुनुहुन्छ? फार्मासिस्ट कति हुनुहुन्छ? किसान कति हुनुहुन्छ? जति हात उठेका छन् किसानको लागि एकचोटि जोरदार ताली। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय रहेको यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 मेरो आफ्नो निर्वाचन क्षेत्र पनि हो र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा काठमाडौँ क्षेत्र नम्बर 7 मा आज यहाँहरू सम्पूर्णलाई स्वागत छ। पार्टीका विभिन्न पाँचवटा विभागहरूको मुख्य सक्रियतामा तर 36वटै विभागको सहभागितामा हामीले आज फरक फरक 30वटा भन्दा बेसी स्टलहरू राखेका छौँ र यसले नेपालमा सम्भावना भएका उत्पादन गर्न सकिने र त्यसले आत्मनिर्भर मात्र होइन विश्व बजारमा निर्यात पनि गर्न सक्ने त्यस्ता सम्भावनाको खोजी गर्नको लागि र त्यो सम्भावनाको खोजी गरेर देशमा अवसर सिर्जना गर्न, रोजगारी सिर्जना गर्न र आर्थिक रूपमा आत्मनिर्भर बन्नको लागि त्यो प्रयास तपाईँ हामीले गर्न सकिन्छ र त्यो प्रयास आज सुरु गर्यौँ भने मात्र सम्भव छ र तपाईँ हामीले यो प्रयास सामूहिक रूपमा गर्यौँ भने मात्र सम्भव छ। यही उद्देश्य बोकेर आज यो विशेष गरी आत्मनिर्भर नेपाल यो आफैमा विषयवस्तु भेग छ। संसारमा त्यस्तो कुनै पनि देश छैन आजको दिनमा, विश्व खुल्ला अर्थतन्त्र रहेको ठाउँमा त्यस्तो कुनै पनि देश छैन सबै कुरामा आत्मनिर्भर हुन सक्ने। तर आफ्नो देशमा सम्भावना भएका त्यस्ता वस्तुहरूको उत्पादनलाई जोड दिने, त्यसको व्यावहारिक रूपमा काम गर्ने र प्राविधिक रूपमा त्यसमा गर्नुपर्ने सबै कामहरू गर्ने र नीतिगत रूपमा परेका समस्याहरूको समाधान गर्ने र विश्व बजारमा स्वदेशभित्र र विश्व बजारमा सम्भावना खोज्ने र त्यसलाई यो पुस्तासँग जोड्ने, त्यो अभिप्रायले आयोजना गरेको यस कार्यक्रममा फरक 30वटा भन्दा फेरि बेसी फरक स्टलहरू राखिएका छन् र आज यो अवलोकन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिनुभएका, सद्भाव राख्नुहुने र नजोडिनुभएका पनि सँगसँगै अरू थुप्रै क्षेत्रबाट साथीहरू यहाँ उपस्थित हुनुभएको छ। आज यहाँ देखिएका प्रडक्टहरू स्टार्टअपको माध्यमबाट भर्खरको सुरुवात गरेको त्यो सम्भावना खोज्दै सुरुवात गरेको त्यो प्रडक्टहरूलाई औद्योगिकरणमा कसरी जोड्न सकिन्छ, त्यसको सम्भावनाको खोजी गर्न सक्यौँ भने, त्यसको बजार व्यवस्थापन संसारमा कहाँ कहाँ पुर्याउन सकिन्छ भने त्यसको खोजी गर्न सक्यौँ भने र यसलाई व्यावसायिकरण गर्न सक्यौँ भने साँच्चै तपाईँ हामीले देखेको सपना पुरा गर्नको लागि एउटा खुड्किलो हामी अगाडि बढ्नेछौँ। यति नै अभिप्राय राखेर आयोजना भएको यस कार्यक्रममा एकदमै महत्त्वपूर्ण भूमिका खेलिदिनु हुने सञ्चारकर्मी साथीहरू, जसले आज राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सुरुवात गरेको यो कार्यक्रमलाई संसारभरि छरेर रहनुभएका नेपाली माझ पुर्याइदिनु भएको छ र यो प्रयास आज नेपालभित्र रहेर हामीले।